म 8 क्लासमा सोल्टीमा स्विमिङ गर्नु जाँदाखेरि मेरो आमाले मलाई 20 रुपियाँ दिनुहुन्थ्यो। 6 रुपियाँ स्विमिङ चार्ज। है, त्यही सोल्टी छ नि, त्यही पुल हो, अलिकति रेनोभेट गरेको छ के अरे। 6 रुपियाँ स्विमिङ चार्ज, 13 रुपियाँको चाहिँ नि गजबको ह्यामबर्गर आउँथ्यो क्या।
20 रुपियाँमा सेट।
19 रुपियाँ हुन्थ्यो, 1 रुपियाँ बस्थ्यो। अनि म र मेरो एउटा साथी जहिले पनि हरेक शनिबार शनिबार प्लानिङ गर्थ्यौँ कि, अनि उसले पनि 20 रुपियाँ ल्याउँथ्यो, म पनि 20 रुपियाँ ल्याउँथ्यौँ होइन। ऊ नक्सालमा बस्थ्यो, म यता कपुरधारामा बस्थेँ होइन, लैनचौरमा। अनि उसको र मेरो उस्तै उस्तै साइकल थियो त्यो बेलामा। त्यो बेलामा भर्खर भर्खर आएको हिरो साइकल, त्यसको 3टा गियर मात्रै हुन्थ्यो कि, त्यो पनि साधारण गियर, टिक टिक गर्ने कि। यता ऊ नक्सालबाट त्यहाँ आउँथ्यो, म लैनचौरबाट त्यहाँ आएर ठ्याक्कै त्यहाँ भेटेर अनि दुईजना साइकलमा हामी सोल्टी जान्थ्यौँ होइन। अनि सोल्टी गयो, हामीले त्यही भन्यो नि, अनि 19 रुपियाँ खर्च भयो त्यहाँ, एक एक रुपियाँ बाँकी हुन्थ्यो।
एक रुपियाँ बाँकी।
अनि एक एक रुपियाँ बाँकी हुँदाखेरि हामी फर्केर आउँदाखेरि फेरि एउटा ठाउँमा गजबै स्वादिष्ट थुक्पा पाउँथ्यो है, तर त्यो थुक्पा 1.5 रुपियाँ पर्थ्यो। अब हामीसँग एक एक रुपियाँ हुन्थ्यो होइन, तर 50 पैसा चाहिँ नि कता न कता पहिलाको कतै
बाँकी हुन्थ्यो।